हेलो नमस्कार, म जगत सिंह विष्ट गाउजी, वार्ड नम्बर 8, नगरपालिका, महिनगर, कञ्चनपुर, हाल बाङ्गलोर। हजुर, आज पनि उपस्थित भइसकेको छु हाम्रो सुदूरपश्चिम मिक्स मसाला युट्युब च्यानलबाट सानो कुराको जानकारी गराउनको लागि। हजुर, त्यो हो किचन। हाम्रो किचनमा आज हामीले ल्याइसकेका छौँ बदाम, काजु, पिस्ता र मुमफली। यसको हामी नेचुरल पोरोटिन पाउडर बनाउन गइरहेका छौँ। हामीले पिस्तालाई छिलेर राखिसकेका छौँ। पाउ केजीसम्म लगेका थियौँ, तर पिस्ता त धेरै कम भएको छ। सबै पाउ पाउ केजी हो यो। यसलाई हामीले घरमै नेचुरल पोरोटिन पाउडर बनाउन सकिने रहेछ। हामीले बजारको पोरोटिन पाउडर युज गरेपछि के कस्तो असर पर्छ शरीरमा। यो पोरोटिन पाउडर हामी सानो बच्चादेखि लगेर वृद्धसम्मले खान सक्छौँ। त्यो पनि हिसाबले खानुपर्छ। नेचुरल पोरोटिन पाउडर हो, तपाईँले थाहै नै छ, हामी कहिलेकाहीँ खाने गर्छौँ यो कुराहरू। यसलाई हामीले पोरोटिन पाउडर कसरी बनाउने त, आज त्यो भिडियो लिएर म हजुर कहाँ आएको छु। प्लिज पक्कै पनि मन पराउनु हुनेछ। र मैले पिस्ताको यो छिक्कल पनि निकालेर राखिदिएको छु। यो छिक्कल पनि केही काम आउन सक्छ हामीलाई। पिस्ता धेरै हाम्रो शरीरको लागि लाभकारी रहेछ। त्यसको बाहिरको यो छिक्कल पनि हाम्रो शरीरलाई काम दिने रहेछ, हाम्रो शरीरको लागि धेरै महत्त्वपूर्ण रहेछ। त्यसैले मैले यसलाई पनि साइडमा राखेको छु। यसको बारेमा पछि बताउने छु। अहिले हामी प्रोटिन पाउडरतिर लागौँ। प्रोटिन पाउडरतिर आउँ। चारैलाई हामीले लाइट ड्राई गरेर, चिसो गरेर, त्यसपछि हामीले मिक्सी पनि गरिसकेका छौँ। मिक्सी भएर पाउडर पनि बनिसकेको छ पोरोटिन पाउडर। किनकि सबै भिडियो त्यति लामो भिडियो बनाउनु धेरै टाइम लाग्ने हुनाले मैले सबै भिडियो गर्न सकिनँ, गरेन, किनकि नेचुरल पोरोटिन पाउडर भइसकेको छ हाम्रो। यसलाई हामीले एक स्पुन दुधको साथमा मिक्स गरेर खान सक्छौँ। घरमा बनाएको नेचुरल पोरोटिन पाउडर हो यो। स्पुनको एक स्पुन या 1.5 स्पुन हामी युज गर्न सक्छौँ। धेरै नेचुरल पाउडर बनेको छ। यसमा हामी मुमफली एड नगर्दा पनि हुन्छ। 3 चिज एड गरेर हामी पोरोटिन पाउडर घरमै पनि बनाउन सक्ने रहेछौँ। काजु, पिस्ता र बदाम तीनवटा चिजले धेरै राम्रो बन्नेछ। लाइट तपाईँ देख्दै हुनुहुन्छ, यसमा दाना दाना जस्तो देखिरहेको छ। यो मुमफलीले गर्दा, मुमफली काँचो जस्तो थियो, काँचो थियो, ड्राई गर्दा पनि थाहा भइरहेको थियो। मैले तपाईँलाई पहिले नै भनिसकेको थिएँ। नेचुरल पोरोटिन पाउडर हाम्रो घरमा बनिसकेको छ। तर आजभोलि बजारतिर पनि केही चिज पनि हेर न, बनाना पनि एक दिनमा यस्तो ब्ल्याक भइहाल्छ, किनकि यसलाई केमिकलमा डुबाएर हामी कहाँ पुगेको हो, हामीले भिडियो समेत देखेका थियौँ। धेरै चिज अङ्गुर पनि छ। मैले अङ्गुरको खेतीमा पनि हल्का देखेको थिएँ उनीहरू कसरी केमिकल युज गर्छन्। तरबुजमा पनि इन्जेक्सनद्वारा यसमा पनि लाल कलर एड गर्छन्, त्यो पनि आँखाले देखेकै चिज हो, हामीले देखेका थियौँ। तरबुज पनि काटेर राखेको थिएँ, धेरै लाल लाल भइरहेको छ। सबै चिजमा आजभोलि केमिकल बिना केमिकलले केही चिज बनेकै हुँदैन, त्यस्तो भइरहेको छ आजभोलि मार्केटमा। प्लिज हामी सतर्क रहौँ। आफ्नो अमूल्य जीवनको ख्याल गर्ने हाम्रो हातमा छ, हामी सबैले ख्याल गर्नुपर्छ, किनकि नेचुरल पोरोटिन पाउडर हामी घरमा पनि बनाउन सक्ने रहेछौँ र राम्रोसँग युज गर्ने सक्ने रहेछौँ, किनकि एकदम नेचुरल तरिकाले हामीले घरमा बनाएको पोरोटिन पाउडर हो। पोरोटिन पाउडर अब रेडी भइसकेको छ, यसलाई बस खान मात्र। साथीहरू, आफू र आफ्नाको ख्याल गरौँ, आफूभन्दा सानालाई माया गरौँ, आफूभन्दा ठुलालाई आदर गरौँ। हामी नेपाली, हाम्रो देश नेपाल, सुन्दर नेपाल, स्वच्छ नेपाल, बुद्ध जन्मेको देश नेपाल। जय नेपाल।